त्यो दाइले दिनुभएको मन्त्र असाध्यै राम्रो मन्त्र हो दाइको।
ए अँ अँ
त्यो कृष्णाय वासुदेवाय हरे परमात्मा भन्ने त्यो एकदमै शिवजीले पार्वतीलाई दिएको मन्त्र हो कि त्यो चाहिँ एकदमै राम्रो मानिएको
अँ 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 त्यही नै हो। ए ए ए ए ए
त्यो अरू गर्न
हुन्छ।
अँ अँ
यताउता केही सकिन्न, मनमा नै त्यो जपिरहन त सकिन्छ नि।
अँ मनमा नै हजुर यसो फुर्सद भयो भने अँ अँ वासुदेवाय
हजुर। हरे परमात्मने
ओम नमो भगवते वासुदेवाय।
हर ए परमात्मने प्रणतः अँ अँ अँ
प्रणतः क्लेश नाशाय कृष्ण
क्लेशनाशाय
अँ ठिकै।
गोविन्दाय नमो नमः भन्ने।
यहाँ गोविन्दाय नमः यहाँ आँखै देख्दिनँ क्या, अँध्यारो भएर यहाँ देख्दिनँ यहाँ बसेर।
ए त्यो पछि गर्दै गएपछि अनि अझ त्यो सक्नुहुन्छ भने नि दाइ, त्यो माला छ भने रुद्राक्षको माला
अँ अँ माला पनि ल्याइदिनु भएको छ, ल्याइदिनु त।
ए सकिन्छ भने त्यो तुलसी माला
मालामा के भयो भने यसो यो अब यहाँ अँध्यारो देख्दिनँ, उज्यालोमा बाहिर बसेर जप्न लाग्यो, एउटा एउटा आउँछ
अँ
अँ त
आउँछ।
अँ
त्यतैतिर लाग्यो, त्यो अझ गिन्टो हुने भएको भएर जतिखेर टाइम हुन्छ त्यतिखेरै पढ्ने।
बोल्नै बोल्नै पर्यो।
अँ गर्नु
हो त।
सबभन्दा बिहान अलि बढी टाइम हुन्छ, उज्यालो पनि हुन्छ, बाहिरपट्टि यसो घुमिने पनि हुने बरन्डामा, त्यही कागज हातमा लियो पढ्दै हिँड्यो, त्यताबाट उता गयो,
अँ हजुर अँ हजुर
त्यो कागज त त्यहीँ
उताबाट यता आयो।
अँ
बस्दा त्यो आउँदो भएपछि त त्यही मनमा
अँ कण्ठ भएपछि त
अब कण्ठ भएपछि त
जप्यो,
सजिलो हुन्छ।
यहीँ बस्दा पनि हुन्छ, अहिले कण्ठ छैन होइन।
जप्यो, जपिराख्यो।
अँ छैन।
अरू केही नजाने नै ओम नमो भगवते वासुदेवाय,
अँ
अँ
ओम नमो भगवते वासुदेवाय।
त्यो चाहिँ अब भएको छ।
अँ
भने पितृहरू सम्झने, देवताहरू सम्झने।
पितृहरू सम्झने भएपछि भगवान्ले रक्षा गर्छन्, हामीले पनि बल गर्ने, उता पनि भएपछि र सबभन्दा भावले।
अँ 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 हो हो त्यही हो। अँ सबैतिरको आस्थावान हुनु पऱ्यो,
पऱ्यो।
सबैसित गुहार भएपछि
अँ
हो,
भइहाल्छ।
हो नि, हामीले नि हाम्रो तर्फबाट नि गर्न
हामीले
नमस्ते
के सकिन्छ त्यो गर्छौँ।
हामीले गुहार दियो भनेर
ल सबैलाई नमस्ते गर, सबैलाई
सबैलाई नमस्ते गर छोरा।
नमस्ते।
ए
कति मजाको भयो रहेछ यो बा, भुँडी लाउनु लागेको छोरा, खाना खाऊ।
के गर्थ्यौ, के खोजिथ्यौ? मुवाको मोबाइल ओ त्यही कता राखेको छ मोबाइल।
आज भुँडी लगायो भने त आजदेखि भुँडी लगायो भने त गाह्रो हुन्छ नि।
हामीले बाहिर निस्केर गुहार दियो भनियो भनेदेखि त सबै आउँछन् नै।
आउँछन्।
त्यस्तै हामीले देवताहरूलाई पितृहरूलाई पनि सम्झिरखियो भने गुहार दिनुहुन्छ।
हो
आफूले
त्यही हो।
नआत्तिने कोही कसैले
अँ त्यही पुकार गरिसकेपछि अनि अब जोस छोरो पनि आउने भयो,
हजुर आउने भयो।
अनि अलिअलि त्यसले लिएर आयो, अनि अलिअलि अब ज्वाइँको पनि भने बेला ट्याक्क घडेरीको बन्डा तर भयो, अझै भएन वनका अध्यक्ष आफै आएर आश्वासन
भयो। हजुर
होइन,
आफ्नो दिएछन्।
दिनुभयो।
पैसाले त खासो हुँदैन क्या।
पैसाले त रोकिन्न दाइ, रोकिन्न।
यस्ता यस्ता दाजुभाइ छन्,
अँ
त्यही त नि, अप्ठ्यारो
दिदीबहिनीहरू सबैले।
अँ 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 ल त्यही त।
परिसकेपछि त जसले पनि गर्छ नि त। यस्तो बेला त कसले गर्दैन।
अँ
यो ऐपछि भनेको व्यवहारमा बरु जसरी पनि चलायो भन्ने कुरो हुन्छ, अप्ठ्यारो परेको बेला जसले पनि सहयोग गर्छ कि यस्तो बेला चाहिँ।
हो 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 अँ एकदम एकदम। अँ अनि त्यसले गर्दाखेरि अनि त्यसपछि निर्धक्क भएको छु। आज वनको अध्यक्ष पनि त्यति भनिसकेपछि त अब मलाई कतिखेर अप्ठ्यारो त पर्दैन त पैसाले त
पर्दैन।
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 भनेर निर्धक्क भएको छु। प्रोसेस चाहिँ अघि बढाइराखिएको छ।
हजुर।
अब सबै ठाउँबाट बिमार केही छैन खोज्दै ल्याएर पहिल्यै हो।
अँ अँ हजुर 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 मिलेपछि आउँछ कि।
त्यो बिमारको र दबाई मिलेपछि सन्चो हुन्छ। कोही आएर कसका मनले के सोचेर आएको हुन्छ, कसैको मनले के सोचेर आएको हुन्छ, रुन्छन् कराउँछन् अथवा कोही हाँसेर बोल्छन्, कसैले के आधार दिन्छन्।
हजुर अँ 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 हजुर हजुर।
त्यो रोयो भने तिम्रो आत्मबल कमजोर।
अँ कोही कोहीले चाहिँ अब उचालेर पछार्ने पनि गर्दो रहेछ।
अरू रोयो पत्यायो भनेर अरू आत्तिने हो।
गर्छन् गर्छन् दाइ।
आत्तिन्न फेरि।
अरू रोयो भने पनि लौ के भयो मलाई भने जस्तो मान्नुहुन्न कि, किनभने मान्छेले
मलाई के भएर होला यस्तो गरेको भनेर तिम्रो आत्मा कमजोर
भुँडी खाने जस्तो
कमजोर जस्तो देख्दा।
बनाउँदै नबनाउनु क्या।
म खानै सक्दिनँ। हो र? अनि बढी भयो होला।
त्यो भाइ बिरामी भयो उता
नानी त्यो चस्मा
100
हामीलाई लागेन र,
माथि
होला।
हो त नि।
हामीलाई पनि लाग्छ नि।
हो नि त। अनि अँ
बिरामी भइन्छ, सन्चो हुन्छ।
बिरामी जो पनि भन्छ। म ऊ काठमाडौँ एक महिना बसेकी।
खाँदा त खाएँ आज।
हजुर हो त नि।
यस्तो भएर घरै फालिएर अरू कसैले पैसा नदिने, केही उपाय नहुने, हुन परे बराबर
लक्ष्मी गर्दा आफ्नै रुममा भोलि मिटिङ
सुरुमा मेरो गतिविधि त्यस्तै थियो दिदी।
हुन पर्ने।
सुरुमा आफूसित रुपियाँ पैसा छैन।
मिटिङ चाहिँ खै आन्टी, म आउन पाउँदैन।
अब पैसै मसित 1-2 लाख रुपियाँ पैसा भएको भए म 1-1.5 महिना पहिले आउँथेँ, बुझ्नुभयो नि।
मिटिङ भएको छैन कि अहिले? छैन। त्यो पनि गर्दा उहाँ वीरगन्ज जाने के के गएपछि 1000 रुपियाँ लाग्यो के के भनेछन्।
हजुर।
अब
त्यो
त्यत्रो त किन चाहिन्थ्यो र बाबु
आफूसित छ्याक्क हजुर
अँ
जचाउन त? 40-50 हजार भए पनि त जचाउन त पहिल्यै जचाउन पाए भए त
होइन, सुरुमा अब भनौँ न अब अपरेसनै गर्न पर्ने, यहाँ त्यहाँ दुनियाँ गर्न पऱ्यो भने अब त्यति पैसा भएको आधार हुन्थ्यो नि त।
अँ अँ
यति पैसा भएपछि यहाँसम्म लड्छु, त्यसपछि अर्को उपाय लाग्छ भन्ने हुन्थ्यो नि त।
अँ
अनि त्यो नभएको बैङ्कको आफ्नो तलब बैङ्कको किस्ता तिर्दै ठिकै आएछ,
अलिकति ढिलो भयो।
ठिकै भयो। अँ
अनि घर खर्चमै सिद्धिएछ, तलब उठ्दा भोलिपल्ट खोलिदिने त्यो भइरहेछ।
हजुर।
अनि कहाँ कसलाई भन्न जाने होइन, अब समस्या कि यो चाहिँ भन्न गयो भने यो त भन्ला, त्यो चाहिँ छाम्दैछु सबैको नारी छाम्दा अहिले चाहिँ म यता चाहिँ नलाग्छ।
हजुर।
त्यस्तो भन्नुहुन्थ्यो के अरे बिरामी।
मैले त्यस्तो सोचेर
होइन, आफूलाई नै बिरामी नै भएपछि म यस्तो भएँ के गरौँ भनेर भन्नुपर्छ क्या त। त्यस्तो कुरा त व्यवहारको कुरा चाहिँ अब सबैको आफ्नो हुन्छ।
हुन्छ त नि।
अँ
अब होइन, आफ्नो किसिमले चलाम भनिन्छ,
अँ अँ हुन्छ।
हुन्छ।
त्यो चाहिँ हो। व्यवहारको कुरा चाहिँ भन्नु र मान्छे बिरामी हुँदा भन्नु फरक हो कि।
अनि मेरो बानी फेरि कस्तो छ भने एउटा दुइटालाई भनिसकेपछि छैन होइन भन्यो भने विश्वास
हो नि।
अप्ठ्यारो लाग्छ,
गरेन भने त्यसपछि अघि बढ्नै मन लाग्दैन कि।
लाउन्न नि।
त्यो त जसलाई नि हुन्छ।
अनि त्यो भइसकेपछि अनि अब अन्त उपाय छैन। खेत बेच्न खोजेको भने 9 महिना भइसक्यो,
अँ
हो त, हुँदैन,
भने बेला खेत बिक्री हुँदैन ल हेर्नुहोस्, सिद्धिन फाल्न पनि सकिएन।
हुँदैन। अँ
सकिएन।
सुस्त बोल है बाबु, त्यो अलिक चर्को बोल्दा नि कोकिला आउँछ।
2 कट्ठा 3 कट्ठा मात्रै दिउँ, अब मोडा खोज्छन्, मोडा मोडा दिने आफ्नो छैन।
छैन।
अब सर्लक्क दिँदा खाने मान्छे धेरै खाने मान्छे आउँदैन। हुँदै अल्झिँदै हुँदा हुँदै अब लास्टै पऱ्यो भने अलिअलि मोडा आफूलाई बाटोसम्म राखेर भए भने मोडैतिर दिनु पर्ला भन्दै भन्दै आउँदा आउँदै अनि कान्छो छोराले बाबु पैसा पठाइदिएन अलिक समस्या भयो भन्दैन, तर यसरी बिमारी भएँ भनेको चाहिँ थिएन। ल ल ल ल भन्दा भन्दै 15 दिन 20 दिन गएर महिना दिन कटायो।
उसले पनि अलिअलि होला भन्यो अरे।
म बिरामी भएँ बाबु यस्तो भएको
होइन बिरामी भएँ भन्दै भएन मैले।
ए त्यही भएर।
भन्न पाए भएदेखि पठाउँथ्यो नि।
अनि लास्ट भइसकेपछि अब यसलाई भन्नु पऱ्यो भनेर अनि त्यहाँबाट चाहिँ यिनलाई भन्न लगाएँ, मैले पनि सकिनँ। अनि यसो यसो तेरो बुवा बिरामी भएर हविगति भएको छ, नपत्याए हेर। अनि मोबाइलमा देखाइदिएँ। अनि रोयो बिचरा, थर थर रोयो।
फेरि
हजुर।
मन सानो नबनाउ त बाबु तिमीले,
त्यस्तो नगर त तिमीले,
हजुर नरुनु है,
नरुनु दाइ, दाइ नरुनु त्यस्तो।
तिमीले मन सानो नबनाऊ।
चित्त नदुखाउनु है।
अन्त रुनी भयो भने बरा उसलाई थाहै छैन बिरामी छ बाबा भन्ने थाहा भएन नि त उसलाई।
थाहा भएन।
थाहा भयो भए पहिल्यै पठाउँथ्यो।
अनि 2 लाख रुपियाँ पठाइदियो।
हजुर।
त्यसपछि वनको अध्यक्षले दाइ कति नगद छ अफिसमा लिएर जानुहोस् भन्नु।
उफ, टेन्सन
अनि त्यहाँबाट बल्ल आयो,
ए
ल जाम पार्वती भने हिँड्नै नसक्ने भएछ म त, बसेपछि उठ्नै नसक्ने, उठेपछि बस्नै नसक्ने।
ए
त्यस्तो त्यस्तो उनीहरूले बसेर त
कालो क्या कालो।
यो पुरै ढाडिएर करकरी खाएर चसक चसक भएर भित्रभित्रै यस्तो बनायो।
ओहो।
अनि बनायो खटी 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 अनि तागत पुरै सकियो।
हजुर।
अब म कति बेला कहाँ ढलेँ भने उठ्दिनँ भन्ने चाहिँ भयो, तागत सकियो क्या मेरो।
त्यस्तो उनीहरूले अलिअलि भए त खट्नु त्यो खट्ने क्या, अति खट्ने। अलिअलि हुन्छ टेर्ने नै होइन कि मान्छे।
त्यो त पिर नमान्नु दाइ।
भान्जा नरुनु।
कति पिर्नु भने है बाबु आफूलाई कुरा के गरौँ कसो गरौँ भनेर कसो गरौँ नभन्ने
अब विगत सम्झेर पिर मान्ने होइन है,
त्यस्तो होइन
होइन।
अब कसरी गर्ने भन्ने हो क्या।
यो पनि टाइममा आयौँ भन्नुहोस् न त।
भन्नु न,
धन्न
होइन बाबु,
हो नि,
त्यही
आइएछ भन।
हो नि भाउजू।
धन्न आइयो।
दाजु नमस्कार।
मैले बाबु म भन्न बाध्य भएँ,
नमस्कार। हजुर नमस्कार, नमस्कार।
त्यही नमस्कार।
मलाई नचिन्नु भएको
म भन्न बाध्य भएँ।
होइन बोली सुन्नु चिने।
पठै सुजनलाई के भनेको, त्यसले 7 बजीतिर खाना खानु भएको थिएन, के छ माते भनेको है।
पछि।
आफूलाई पिर परेको छ।
हजुर।
अनि
कसैले खुवाएको खै जति खुवायो त्यसले मोटो हुन्छ बलियो
छिटो छिटो टाढो हुन्छ भनेर हुनुहुन्थ्यो अरे, तर अहिले शरीरले पचाउन सक्दैन।
3 दिन अगाडि त साजापुर घुम्न जाने कुरा नि भएको, अझै मोटरसाइकल बिचमा राखेर
अस्तिको ग्यास्ट्रिकले खतम बनाएर हो नि बाबु, नत्र ऊ बाबुले घुमाउन लान्छु अङ्कललाई आन्टी भन्दै थियो।
म त टाँसिसक्नु भएको थियो। ल जाने भए लैजाने अङ्कललाई मैले बिचमा पछाडि अलिक दल्दो मान्छे राख्ने, पछि पछि घुमेर आउँछ नि।
एक दुई दिन रेस्ट गरेर।
कसैले यहाँ कम्पनी मानेको, यहाँ अहिले कसैले कम्पनी
यस्तो हो क्या माइजू, त्यो छोक्रा दिनु हुँदैन क्या, छोक्रा पचाउन गाह्रो हुन्छ,
ल
मानेको
झोल झोल दिने हो।
हजुर,
छोक्रा पचाउन गाह्रो हुन्छ क्या, अहिले कमजोरी हुनुभयो।
के को छ? ए बाबु यसो गर्नु त भान्जा, यहाँ बाबु यहाँ बस्नु।
मामाले खाने चिजको
ए भयो भयो ल भयो।
मामाले खाने चिज हो।
खाना खाने बेला
ढाड दुखेको भए
यस्तो भयो। घर लिएर घुम्नु पाएँ, फेरि आएको।
हो के अरे माया खान खोज्नु भएको भन्दा त नरुचेसी क्या।
हो क्या भाइ, टिभी हेर्न बसेका आफूहरू कोठामा टिभी पर छ, यता 10-11 जना बसेका टिभीमा आफूहरूले मजाले सिरक ओढेर बसेका छन् के अरे जाडो याममा सबैले न्यानो न्यानो कपडा लगाएर टिभीमा देखाउँदाखेरि मान्छे यसै नाङ्गै थर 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 कामेको देख्ने। किन कामेका हुन् तिनीहरू? च्याप्प कपडा नओढेर न्यानो कपडा ओढे त हुन्थ्यो नि। यस्तरी कस्तो कामेका हुन् मान्छे, मैले आफ्नो सुनेको छु कि भने मतलब आफूसँग जे छ त्यही नै अर्काले पनि गर्न सक्छ, त्यो त पुगेकै छैन है। अनि एउटा बिचरा पानी नपाएर अफ्रिकामा पानी नपाएर गाईले पिसाब गरिरहेको ठाउँमा गएर हात थापेर पानीको सट्टा टिभीमा देखाएर तपाईँले भन्नुभयो। अब टिभी हेर्ने बेला त्यही मध्येकोले फेरि के भन्छ, ले पिसाब खाने कति सकेको त गनाएर कति सकेको होला, पानी नै खाए त हुन्थ्यो नि तन्ती पारेर, पानी नपाएर हो नि त्यहाँ। आफ्नो दिमागले के देख्छ त्यही गर्ने हो। त्यही पनि सेवा गरेको हो मैले सेवा गर्छु भन्दा
एकैछिन 10-15 मिनट।
बाबुलाई कति काम छ
ए दाइ
दाजु
ए हजुर माथि हो। ए दुईजना दुईतिर हो, म त यतै।
हो के अरे कस्तो गोटा बाजेको छ कि
हो भन्नु मात्रै खाइरहन्छ।
साग आइटम कि दिदी, दिशा गर्नु साग पनि नछुटाउनु है।
अलिअलि खरो भयो।
हजुर।
अलि सबै कुरा हो भन्नु मात्रै खुवा हुँदो अलिक गर्मी पनि भयो।
हजुर। गर्मी त औषधि गर्मी हो नि भिनाजु, अटोमेटिक औषधिको कामै गर्मी हो। हजुर।
साग सब्जी साग अरू तरकारी भन्दा सागमा जोड गर्नु पर्छ तरकारी मध्येमा।
हो के अरे खानुहुन्न नि त,
कहिले बेथेको साग, कहिले रायोको साग, कहिले के अरे त्यो अर्को मेथीको, चम्सुरको, यस्तै साग।
साग त खाली छैन के अरे, साग मनै पराउनु
भासी त होइन, लटपट्याएर खुवाउनुपर्छ कि दिशा राम्रोसँग खुल्छ क्या साग खाँदा, सागले दिशा खुलाउँछ कि, टाइट गराउँछ नि त्यसले।
त्यही हो, त्यो शक्ति थोरै हुन्छ अनि त्यसले चाहिँ गर्मी नै हो नि त त्यो।
दिनमा त्यही मात्रै त धेरै।
अब सुत्नुहुन्छ, सुत्नु अब दाईहरू यता बस्नुहुन्छ, हजुर सुतौँ अब। त्यहाँ दाईहरू बस्नुभएको देखेर भन्न सक्नुभएको छैन। एकदम धेरै बेर भयो। ऊ हजुरहरू यता बस्नु पऱ्यो, उहाँलाई सुताउनु पऱ्यो।
प्रदीप आउनुपर्छ कि
होइन?
सार भएकाले उचाल्ने हो के अरे, अब हामीले उचाल्ने हो।
हल्लो काटी है, हल्लो काटी।
ल ल ल, मैले बिस्तारै गर्छु नि।
उसको पनि सार अलिअलि आफूले थपाउनु।
प्रदीप ल ल ल।
हल्लो हल्लो हल्लो।
पर्दैन। ए ल ल, छोडो छोडो। सुताइदिनु, थाक्नु भयो नि त, छोडो त। समयमा।
कति साह्रो है। के खाम जस्तो लाग्छ दाइ? के खाम जस्तो लाग्छ? लागेन। हजुर।
ए जतिखेर पनि कोल्टे पर्दा
अप्ठ्यारो भएर हो कि उत्तानो पर्ने दाइ? कोल्टे पर्दा अलिक दुख्यो कि उत्तानो पर्ने?
त्यही पर्छ।
यही ठिक छ। ए ल। राम्रो भइसक्यो। बोल, कति पोले जस्तो दुखे जस्तो भयो कि के हो?
कहीँ पोले जस्तो गाह्रो भएर।
पेटतिर कस्तो छ यसो छाम्नु।
केही हुन्न दाइ, कहाँ डराउनु?
त्यो मल दिन आउँदा निस्किने के जताउनु छ कहाँ के जताउनु।
हजुर।
भन्दा हुँदै भन्दा हुँदै लहरभन्दा फोहोर
अँ त नि।
हजुर, हुन्छ दाइ, अहिले हजुरलाई बोल्न गाह्रो हुन्छ।
बोल्न गाह्रो हुन्छ, यता बसेर मात्रै भयो। बोलेपछि फेरि बढिहाल्छ।
तागत पर्छ क्या, रोग हुन्छ। त्यत्तिकै हजुर बसिरहँदा पनि भगवान् सम्झिराख्ने हो जहिले।
निदाइहाल्छु त्यही सम्झिनु।
हजुर।
निदाइहाल्छु त्यही सम्झिनु।
अनि निदाउँदा त भयो, नत्र चाहिँ भगवान्को के गरेको लीलाहरू सम्झाउने कि यो गऱ्यो भने उनीहरूलाई कर लाग्छ कि भगवान्लाई निको पार्नुलाई। म केही गर्न सक्दिनँ, तिम्रै शरणमा हो है भगवान् भनेर चाहिँ गरिराख्नु। हजुर शालिग्राम ल्याउनु भएको थियो नि, त्यो सम्झेर मैले त्यहाँ पूजा गरेको नुहाइदिएको भन्ने मनले क्या सम्झाउनु है।
ल ल।
मनमा है हजुर नबोल्नु, गाह्रो हुन्छ हजुरलाई।
बोल्न गाह्रो हुन्छ। दाइले खोज्नु खोज्नु लाइट यो। हजुर।
भेट्ने ढिलो भयो।
किन ढिलो भएको दाइ?
भात फेर्नु त यो ग्यास अक्सिजन लाउने कि?
अँ छ, अक्सिजन लाउँदा सजिलो हुन्छ हजुरलाई।
अलिक।
15 मिनट भेटी।
15 मिनट।
कसलाई?
केही बुझिन्न बोलेको।
15 मिनट।
सुगन्ध बुझ्यो, केही बुझिन्न।
के भन्नु सुन्नु डक्टरले भन्नु सुन्नु।
हजुर। डक्टरले
के भने 24 घन्टा
केही खान मन लाग्छ र दाइ हजुरलाई?
यत्तिकै राख्ने, 24 घन्टा
अहिले भर्खर औषधि खानुभयो, अब औषधिले काम गर्छ।
त्यही भएर अब एक डेढ महिना भिड्नुहुन्छ सकिन्छ, तर राम्रो चाहिँ फेरि फोक्सोमा त्यो लक्षण जुन फलक्कै आँखा त्यसले गर्दा राम्रो हुँदैन, अब नगर्नुहोस् भनेर त्यो बिहेको के ल्याएको थियो, तिमीलाई जनाएर त्यहाँ पढेर बोलाएको सीतापुरमा त्यसो भन्नु
यस्तोमा केही दुखेको छ र दाइ हजुरलाई यहाँ? दुखेको छ? हल्का। साथीहरू अलिक गाह्रो भएको जस्तो भएको हो। ल ठिक हुन्छ, औषधि खानुभयो भर्खरै।
त्यो
बिहे ठुलो बाबाले बोलाएको थियो कि मैले।
त्यसो भए त लाने घर जाने
शनिबार।
पाइन्छ बाफ लिने।
भन्नुभएको छ बुवाले। एटलिस्ट घर लगेर त बरु बुवाको त इच्छा त पुरा हुन्छ।
बेलुका।
बस्दा भुक्तानी गरिदिनु गरिदिने अझै घर गएपछि अब
घर गएपछि ठिक पनि कन्डिसनमा हुनुहुन्छ।
त्यो बाफ लगाइदिन मिल्दैन? बाफ अहिलेको अहिले यहाँ बाफ पाइन्न।
घर लगेर ए अहिले मेसिन ल्याएर लगाउने होइन?
अँ त्यो 10,000 बाफ लाउनु गाह्रो।
बरु घर लाँदाखेरि यस्तो सिलिन्डर लान कति पर्ला यस्तो सिलिन्डर?
त्यो धरौटी राखेर लाने हो, अनि पछि लिएर आएर फिर्ता गर्न पाइन्छ।
हो।
अँ 10,000 12,000 पर्छ।
धरोटी राख्नु।
अनि यहाँ धरौटी राखेर लग्यो, अनि पछि ल्याएपछि त्यो पैसा फेरि फिर्ता पाइन्छ कि।
ए ए भइहाल्यो नि, अहिले लिएर जानुभयो अनि कति टाइमलाई हुन्छ?
त्यो एक हप्तालाई हुन्छ।
हो।
अनि पछि फेरि चेन्ज गर्ने।
होइन, उसले आफूलाई
त्यसो भए त्यही गरौँ होइन त।
अँ।
अब त के हो भने अब हजुर।
गरेन।
ठिकै छ अवस्था।
लाउने त भन्नु चिप्लेर चिप्लिसक्यो।
के भयो?
2019 साल वैशाखदेखि साबिक मेघौली 4 शाहजहाँपुर हुँदै हाल भरतपुर 27 पर्सडामा थाई बसोबास गर्दै आउनुभएका पर्सडा ब्राह्मण क्षेत्री गिरी ठकुरी समाज निवर्तमान उपाध्यक्ष पार्वती भूषालका श्रीमान तथा यस समाजका सदस्य दुर्गालाल भूषालको मृत्यु 2078 साल चैत्र 13 गतेका दिन 61 वर्षको उमेरमा हुन गएको निधनले यस समाज ज्यादै स्तब्ध र मर्माहत हुन पुगेका छौँ। उहाँको स्वर्गवासको कामनाका साथै इष्टमित्र तथा परिवारजनमा पर्न गएको क्षति शक्तिमा परिणत होस् भन्ने शुभेच्छाका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। ब्राह्मण क्षेत्री गिरिपुरी समाज पर्सडा। र साथै उहाँ अन्य पार्टी सङ्गठनमा आबद्ध रहेको हुँदा नेकपा माओवादी केन्द्रको तर्फबाट छोटो कार्यक्रम र 1 मिनट मौन धारणको कार्यक्रम समेत गरिदिन सचिव आत्माराम पौडेललाई अनुरोध गर्दछु।
धन्यवाद ब्राह्मण समाज पर्सडा हाम्रा मित्रलाई हामीलाई कार्यक्रम यो शोक कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिनुभएकोमा। हामीले हाम्रो पार्टीमा आबद्ध भएर 2052 सालदेखि सुरुवात चरणमा हाम्रो पार्टीलाई निकै महत्त्वपूर्ण योगदान गरेको हाम्रा आदरणीय दाजुको यस भावविह्वल अवस्थामा हामी सम्पूर्ण इष्टमित्र दाजुभाइ बन्धुबान्धव विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सम्पूर्ण हाम्रा यस महानगरका तर्फबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यसै गरी हाम्रो श्रद्धेय पार्टी कमरेडहरू पनि यहाँ उपस्थित हुनुभएको छ। नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य यामबहादुर परिवारजी भर्खरै विशेष कामले यहाँबाट लाग्नुभयो, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। र यसै गरी नेकपा माओवादी केन्द्र महानगर कमिटी सह इन्चार्ज तथा बागमती प्रदेश सचिवालय सदस्य अञ्जन तिमल सिन्हाज्यू पनि हामी बिच हुनुहुन्छ। र नेकपा माओवादी केन्द्र नगर कमिटी प्रथम उपाध्यक्ष कमरेड सुरेन्द्र गुरुङ पनि हामी बिच हुनुहुन्छ। र यसै गरी बागमती प्रदेश चितवन 3 क का माननीय सांसद कृष्ण भुर्तेलज्यू पनि हामी बिच हुनुहुन्छ। र यसै गरी महानगर वडा नम्बर 25 का निर्वाचित वडा अध्यक्ष विजय भुजेलज्यू पनि यहाँ हामी बिच हुनुहुन्छ। यसै गरी महानगर वडा नम्बर 26 का निर्वाचित दाजु ज्ञानप्रसाद खनालज्यू पनि हामी बिच उपस्थित हुनुहुन्छ। र हाम्रो पार्टीले कार्यक्रम पछि पनि गर्नेछ, त्यही घरमा नै उपस्थित भएर। र अहिले सबै हाम्रो इष्टमित्र दाजुभाइहरू पनि टाइमको अलिक सर्टेज भएको हुनाले मलाई त्यही अनुसार गुनासो गर्नुभएको हुनाले मैले कार्यक्रमलाई छिटो छरितो रूपमा अगाडि बढाउन चाहेँ। र हाम्रो पार्टीको श्रद्धेय कमरेड नेकपा माओवादी केन्द्र महानगर कमिटी सह इन्चार्ज तथा बागमती प्रदेश सचिवालय सदस्य कमरेड अञ्जन तिमल सिन्हाज्यूलाई पार्टीको झन्डा उडाएर सलाम अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कहिले नआए जस्तो गरेर।
यसैबिच उहाँले एक मिनट शोक मन्तव्य राखिदिनु हुन पनि म अनुरोध गर्दछु र साथै पार्टीको झन्डा उडाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
हामी अत्यन्तै दुःख क्षणमा यहाँ उपस्थित भएका छौँ। कम्युनिस्ट पार्टीको एउटा धरोहर, पश्चिम चितवनको एउटा अग्रज आदरणीय दाजु दुर्गा प्रसाद भूषालको हिजो भएको निधनले हामी सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, पार्टीका सबै पार्टीका साथीहरू र अग्रज हामी सबै चाहिँ स्तब्ध भएका छौँ। हामी धेरै दुखित भएका छौँ। यो दुःखको घडीमा अन्त्येष्टिको लागि सहभागी हुनुहुने हाम्रा पार्टीका बागमती प्रदेशका परिषदका सदस्य तथा निर्वाचित वडा अध्यक्ष विजय कुमार भुजेल, त्यसै गरी मान्य बागमती प्रदेशका मान्य सदस्य कृष्ण भुर्तेलज्यू, त्यसै गरी महानगरका सह इन्चार्ज सुरेन्द्र गुरुङज्यू, यसै गरी महानगर कमिटीका साथीहरू, सबै उपस्थित सबै पार्टीका सबै साथीहरूलाई म हार्दिक नमन गर्न चाहेँ। मैले अघि नै भने, हामी आज पीडामा छौँ, हामी भन्दा पनि पीडामा यो परिवार, भुसाल परिवार छ। यो हामी शोकलाई शक्तिमा बदल्न सक्छौँ र हामी फेरि पीडालाई सेयर गर्न सक्छौँ। त्यो हामी अवश्य गर्नको लागि यहाँ यति तमाम हामी उपस्थित भएका छौँ। म आदरणीय दुर्गाप्रसाद भुसालको यहाँ जीवनी पनि थोरै राख्नुभएको छ। उहाँ निरन्तर रूपमा एउटा कम्युनिस्ट क्रान्तिकारी पार्टी नेकपा माओवादीसँग आबद्ध भएर अहिले नेकपा माओवादी केन्द्र चाहे जनयुद्धकालमा होस् चाहे शान्तिकालमा होस्, उहाँले आफ्नो सामाजिक राजनीतिक भूमिका अत्यन्तै महत्त्वपूर्ण ढङ्गले निभाउनु भएको छ। साबिक मेघोलीको सेक्रेटरी, जिल्ला कमिटी सदस्य हुँदै उहाँ महानगरको सल्लाहकार अहिले हुनुहुन्छ र वडा कमिटीको सदस्य हुनुहुन्छ। त्यसै गरी उहाँले सामाजिक रूपमा धेरै भूमिका निर्वाह गर्न हामी सबै विदितै छौँ। म उहाँको यो निधनले सिङ्गो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कम्युनिस्ट प्रचण्डको तर्फबाट, चितवन जिल्लाको तर्फबाट, महानगर पार्टी कमिटीको तर्फबाट र बागमती प्रदेशको तर्फबाट पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको यो उच्च योगदानप्रति उच्च सम्मान गर्दै उहाँको पार्थिव शरीरमा एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको लाल झन्डा उडाएर म सम्मान गर्न चाहन्छु। हस् त, अभिवादन।
धन्यवाद। हामी यस पश्चात हाम्रा दाजु, हाम्रा साथी, हाम्रो छोरा, हाम्रा भतिज, हाम्रा इष्टमित्रका अत्यन्तै मिलनसार समाजसेवी व्यक्तित्व यो।
प्रार्थना गर्दै उहाँहरूको परिवार सबैलाई शक्ति मिलोस् भन्ने कुरा म प्रार्थना गर्दछु। र हामी भुसाल समाज र भुसाल परिवार को अहिले एउटा पुस्तावली किताब निक्लेको छ। यसमा पनि धेरै कुराहरू अझै छाँटकाँट गर्न बाँकी छ र अरू सबै धेरैजसो पुस्तावली निक्लेर पुस्तावलीको वार्षिक गरेको हामीहरूले जान्यौँ। र हाम्रो पनि उहाँ एकजना बुवाले धेरै वर्षको अध्ययनमा उहाँ धेरै घुमेर थोरै त्यसलाई सङ्कलन गर्नुभएको थियो। र हाम्रा भुसालका अहिले वर्तमान केन्द्रीय अध्यक्ष युवराज भुसाल, अर्घाखाँचीका युवराज भुसालले पनि धेरै अध्ययन गरेर धेरै घुमेर र एउटा सबै हाम्रो भुसाल बन्धुहरूलाई।